नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सहरलाई स्मार्ट सिटी बनाउने परिकल्पना अनुरूप अगाडि बढिरहेको छ। यसै सन्दर्भमा नयाँ नयाँ परिकल्पना ल्याउनका लागि महानगरपालिकाले आयोजना गरेको स्मार्ट प्रविधि प्रतिस्पर्धामा समुदाय र वातावरण परिकल्पना गरी बनाएको प्रविधि एनी टाइम टोयलेट प्रथम भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको स्मार्ट सहरी प्रविधि प्रतिस्पर्धा 2075मा एनी टाइम टोयलेट नामक समूह विजयी बनेको छ। समुदाय र वातावरण विधाबाट प्रतिनिधित्व गर्दै विनय महत र बबी थापा नेतृत्वको समूह विजयी भएको हो। समूहले सहरमा भोग्नुपर्ने शौचालयको समस्या समाधानका लागि प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखी नयाँ सोच प्रस्तुत गरेको थियो। यससँगै विजयी समूहले नगद 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्यो। साथै वातावरण विधामा विषयगत विजयी समेत बनेको यस समूहलाई त्यस बापतको थप 2 लाख रुपैयाँ समेत प्रदान गरियो। यो समूहसँगै अन्य 3वटा विषयगत विधामा विजेता समूहलाई जनही 2 लाख रुपैयाँ प्रदान गरियो। विषयगत विधामा सहरी पूर्वाधारतर्फ ट्राफिक नक्सा, महानगरीय सामुदायिक सेवातर्फ डिजिटल नेपाल र महानगरीय सार्वजनिक प्रशासन तथा व्यवस्थापनतर्फ भूमि नामक समूह छन्। प्रतिस्पर्धामा उपविजेता समूह घोषणा गर्नुका साथै प्रति समूह 1 लाख रुपैयाँ प्रदान गरिएको थियो। उपविजेतामा समुदाय र वातावरणतर्फ एरोरुट, सहरी पूर्वाधारतर्फ सफा सहर, महानगरीय सामुदायिक सेवातर्फ नेपाल मेड र महानगरीय सार्वजनिक प्रशासन तथा व्यवस्थापनतर्फ अटोमाटा नामक समूह छन्। बुधबार प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजित अन्तिम प्रतिस्पर्धा र नतिजा घोषणा कार्यक्रममा विजयी समूहहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पुरस्कार प्रदान गर्नुभयो।
Huge congratulations to overall winner of Smart Urban Technology Challenge. Congratulations, Digital Nepal ले पनि मेडल ट्रफीको साथ।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले प्रतिस्पर्धीले समस्या र समाधान केलाए जस्तै अन्य सबैले आफूसँग रहेको समस्याको समाधान खोज्न आवश्यक रहेको र यसो गर्न सके देश विकास हुने बताउनुभयो। महानगरले अवलम्बन गरेको यस किसिमको प्रतिस्पर्धालाई देशव्यापी रूपमा कार्यान्वयन गर्न सके समृद्ध नेपालको कल्पना गर्न सकिने उहाँको भनाइ थियो।
म बनाउँछु मेरो देश भन्ने जबसम्म भावना हाम्रो मनमा हुँदैन, अठोट हुँदैन, तबसम्म हामी देश बनाउन सक्दैनौँ। युवाहरूले जुन नारामा अन्तर्क्रिया गर्नुभएको छ, नारामा सोचहरू प्रस्तुत गर्नुभएको छ, त्यही कुरा काठमाडौँवासीले बुझ्यो र व्यवहारमा कार्यान्वयन गर्यो भने काठमाडौँ बन्छ। अन्तर्क्रिया गरेर, प्रतिस्पर्धा गराएर, छनौटहरू गराएर, यो छनौटबाट के आयो त्यो त्यति धेरै महत्त्वपूर्ण कुरा होइन। छनौटको सिलसिला जो सुरु भयो, प्रतिस्पर्धाको सिलसिला सुरु भयो, सल्युसन प्राप्त गर्ने समस्या छन्, समाधान प्राप्त गर्न सकिन्छ र गर्ने यो बाटो हामीले जुन समात्यौँ, that's important.
कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले युवालाई आफ्नै देशमा पनि सम्भावना छ भनेर देखाउन यस प्रकारको प्रतिस्पर्धा आयोजना गरिएको बताउनुभयो। यो प्रतिस्पर्धाले प्रविधिसँग सेवालाई जोड्दै स्मार्ट सहरको कल्पना गरेको र यी सोचलाई अन्य स्थानीय तहले पनि अवलम्बन गर्न सक्ने उहाँको भनाइ थियो।
यस प्रतिस्पर्धाबाट क्षमतावान युवाहरूलाई आफ्नो देशमा स्वरोजगारीको अवसर सिर्जना गर्ने तथा स्वदेश तथा विदेशमा हासिल गरेको नवीन ज्ञान, सिप, प्रविधि एवं कला कौशललाई आफ्नै जन्मभूमिको माटोमा सिन्चित गरी स्वाधीन अर्थतन्त्र निर्माण गरी राज्यको समृद्ध नेपाल, सुखी नेपाली निर्माणको आकांक्षा पूरा गर्नको लागि स्थानीय सरकारको तहबाट स्मार्ट सहरी प्रविधि प्रतिस्पर्धा आयोजना गर्ने यो हाम्रो पहिलो प्रयास थियो। नवीन सोच र प्रविधिको प्रयोगबाट सहरी विकासको अभियानमा एक कदम अगाडि बढ्नेछ र काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने कार्यमा कोसे ढुङ्गा बन्नेछ भन्ने विश्वास लिएको छु। काठमाडौँको अनुभव देशभरका स्थानीय सरकारका लागि पनि, स्थानीय सरकारहरूका लागि समेत अनुसरण योग्य हुने विश्वास लिएको छु।
देशका सम्पूर्ण सहरमा समस्या रहेको भन्दै महानगर अन्तर्गतको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले समस्या समाधानका लागि युवाको नयाँ सोच सहित आधुनिक प्रविधिको प्रयोग गरिनुपर्ने बताउनुभयो।
हाम्रा सहरहरूमा अनगिन्ती समस्याहरू छन्, चाहे फोहोर मैलाको समस्या होस्, चाहे ट्राफिक व्यवस्थापनको बारेमा समस्या होस् या खुला क्षेत्र व्यवस्थापन नै, सबै सहरहरू यस्ता समस्याबाट आक्रान्त छन्। यस किसिमको कार्यक्रमले हाम्रो आफ्नै रहनसहन, व्यवहार र संस्कृति सुहाउँदो नयाँ उपायहरूको खोजी गरी सहरी समस्या समाधान गर्न मद्दत गर्नुको साथै युवाहरूलाई विदेश पलायन हुनबाट पनि रोक्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
विद्यमान सहरी समस्यालाई प्रविधिमा आधारित नयाँ सोचबाट समाधान खोज्ने क्रममा महानगरले 2075 मङ्सिर 26 गते एक औपचारिक कार्यक्रममाझ स्मार्ट सहरी प्रविधि प्रतिस्पर्धा 2075 सुरुवात गरेको थियो। यसका लागि नवीन सोच आह्वान गरिएको थियो। समुदाय तथा वातावरण, सहरी पूर्वाधार विकास, सामुदायिक सेवा र सार्वजनिक प्रशासन तथा व्यवस्थापन गरी 4 क्षेत्रलाई प्रतिस्पर्धाका मुख्य विषय राखेर गरिएको आह्वानबाट 452 समूहले सोच दर्ता गराएका थिए। तीमध्ये 142वटा समूह छनौटमा परेका थिए। 142 मध्येबाट पनि 24 समूह अन्तिम छनौटमा परेका थिए।
सिलेक्ट गर्दाखेरि पुरानो मार्क्सलाई फेरि
अन्तिम चरणमा आइपुगेका 24 समूहबीच बुधबार बिहानैबाट प्रतिस्पर्धा गराइएको थियो। यसमा हरेकलाई 10 मिनेटका दरले सोच प्रस्तुति गर्न समय दिएको थियो। यस 10 मिनेटभित्र 5 मिनेट आफ्नो सोच भन्नुपर्ने र बाँकी 5 मिनेट निर्णायकले सोधेको प्रश्नको जवाफ दिनुपर्ने थियो। यस चरणबाट 8वटा समूह अन्तिम प्रतिस्पर्धामा थिए। यिनै 8वटा समूहमध्ये 4 समूह विजेता र 4 समूह उपविजेता बनेका हुन्। अन्तिममा विजेता 4 समूहले प्रधानमन्त्रीकै समक्ष प्रस्तुतिकरण गरेका थिए। यस प्रस्तुतिमा 5 जना निर्णायकले दिएको अङ्कका आधारमा विजयी घोषणा गरिएको हो।
कम्युनिटी एन्ड इन्भाइरोमेन्ट र मेट्रोपोलिटन एडमिनिस्ट्रेसन। टप 4 जनालाई फाइनल ज्युरीले फेरि सिलेक्ट गर्दाखेरि
प्रतिस्पर्धामा यङ इनोभेसन्स, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, दायित्व, अन्तर्प्रेरणा, ग्लोबल इन्टरप्रेनरसिप नेटवर्क, कारखाना र किङ्स कलेज नलेज पार्टनरका रूपमा सहभागी थिए। 6 महिनासम्म चलेको यो प्रतिस्पर्धामा छनौटमा परेका समूहलाई विज्ञ समूहबाट करिब 3 महिना नियमित तालिम समेत दिएको थियो।
क्वेसन एन्सरमा चाहिँ के हुन सक्छ?
हाम्रो काठमाडौँ हामी बनाउँछौँ भन्ने नारासहित आयोजित यो प्रतिस्पर्धा युवा उद्यमशीलतालाई प्रोत्साहन गर्दै महानगरमा उपयुक्त नवप्रविधिको पहिचान र सहरको व्यवस्थापनमा केन्द्रित थियो। युवाको कला, सिप र कौशलमा कमी नरहेको नेपालमा यस कार्यक्रमले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय नारालाई स्थानीय सरकारबाटै कार्यान्वयन गर्ने विश्वास लिएको छ। काठमाडौँ महानगरपालिका कार्यालयले मेलमिलापकर्ताहरूमाझ प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ।
महानगरले मातहतका ओडा स्तरमा गठित मेलमिलाप केन्द्रका पदाधिकारीहरूमाझ मेलमिलाप सम्बन्धी आधारभूत प्रशिक्षण सञ्चालन गरेको हो। प्रशिक्षण उद्घाटनका क्रममा मंगलबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले स्थानीय मुद्दा अदालत पठाउँदा नागरिकको समय र सम्पत्ति खर्च हुने जनाउँदै यस्ता मुद्दालाई स्थानीय स्तरमै व्यवस्थापन गर्ने विधि प्रवर्धन गरिनुपर्ने बताउनुभयो।
समाजको अभिन्न अङ्गको रूपमा समाजमा भएका विभिन्न समस्याहरूको व्यवस्थापनमा हामीले भूमिका खेलिरहेका छौँ। अहिले जिम्मेवार नरहँदा पनि भूमिका खेलिरहेका छौँ, केही नपाउनु पनि भूमिका खेलिरहेका छौँ भने भोलि यो प्रशिक्षण प्राप्त गरिसकेपछि तपाईँहरूको भूमिका अझ निर्णायक हुन्छ, महत्त्वपूर्ण हुन्छ।
प्रमुख शाक्यले सामाजिक अनुशासन कायम गरेर विवादलाई शान्तिपूर्ण व्यवस्थापनमा मेलमिलापकर्ताको अहम भूमिका रहने भन्दै यस्ता कार्यक्रमले मेलमिलापकर्ताको क्षमता वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो।
नगर भनेको काम, फेरि कामले यो नगर भनेको काम पनि मैले जानेको छु, मैले बुझेको छु, मैले गर्न सक्छु भनेर गर्न थाल्यो भने फेरि अर्को विवाद आउन सक्छ। विभिन्न ऐन कानुनको नियमावली निर्देशिकाहरू पनि अध्ययन गरेर त्यो अनुसार हामीले काम गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो समाजमा विवादको शान्तिपूर्ण निरूपण गर्न सक्छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिधिभित्र रही स्थानीय स्तरमा उत्पन्न भएका विवादलाई स्थानीय तहमै समाधान गर्नका लागि वडा स्तरीय मेलमिलाप केन्द्रको स्थापना गरिएको हो। विगतका दिनमा भएका विवादका प्रकृति, समाधानका उपायको अनुभव र आगामी दिनमा हुने सम्भावित विवादको पूर्वानुमान र समाधानका लागि कार्यक्रम सहयोगी हुनेछ। कार्यक्रममा महानगरको कानुन महाशाखाका प्रमुख बसन्त आचार्यको भनाइ थियो।
यहाँ उत्पन्न हुन सक्ने विवादहरू र हाम्रा विगतका अभ्यासहरू, अनुभवहरू र भविष्यमा आउन सक्ने विवादका प्रकृतिहरू समेतलाई यहाँ अलि बढी छलफल हुन सक्छ। त्यसकारण यहाँहरूले महानगरपालिकाबाटै तालिम लिँदाखेरि बढी सान्दर्भिक हुन्छ।
यस्तै कार्यक्रममा नेपाल मेलमिलापकर्ता समाजका अध्यक्ष शङ्कर सुवेदीले तालिम पश्चात मेलमिलापकर्ताले द्वन्द्व व्यवस्थापनमा व्यवहारिक र सैद्धान्तिक ज्ञान प्राप्त गर्ने बताउनुभयो।
द्वन्द्वरत पक्षलाई परिरहेको त्यो गाँठो फुकाउने त सिपले हो नि। त्यो मुद्दामा जकडिएको मान्छे पनि पिएचडी गरेको होला, उसलाई ज्ञानको कमी छैन, तर सिपको चाहिँ कमी हुनसक्छ। त्यस कारणले यो दुवै ज्ञान र सिप दुवै पक्षलाई लिएर यहाँलाई हामी 8 दिनको एउटा सहजीकरणको काम गर्नेछौँ।
महानगरले यो तालिम 3 चरणमा सञ्चालन गर्दैछ। ओडा समितिको सिफारिसमा प्रत्येक ओडाबाट एकजना पुरुष र एकजना महिलालाई तालिममा सहभागी गराइएको छ। कानुन शास्त्रमा अध्ययन गर्ने व्यक्ति भएर मात्र मेलमिलाप गराउन पाइँदैन, यसका लागि तालिम नै लिनुपर्छ। तालिमपछि शपथ ग्रहण हुन्छ, त्यसपछि मात्र पक्ष विपक्षलाई मेलमिलाप गराउन पाइन्छ। तालिममा मेलमिलाप गर्ने तरिका, कस्ता मुद्दामा मेलमिलाप गराउन सकिन्छ, स्थितिलाई कसरी सामान्य बनाउने लगायतका विषयमा प्रशिक्षण दिइनेछ। त्यस्तै तालिमकर्तालाई कुनै मुद्दामा पक्ष विपक्ष तथा मेलमिलापकर्ता बनाएर विवाद मिलाउने प्रयोगात्मक सिप पनि सिकाइन्छ। तालिम प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा जेठ 21 गतेदेखि 29 गतेसम्म सञ्चालन हुँदैछ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।